नमस्कार, रियल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निशु जोशी। सबैको रेडियो सद्भाव 91.2 मेगाहर्जमा तपाई हामीलाई शनिबार बाहेक हरेक दिन बिहान ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। पुनः प्रसारण आज अपराह्न 4 बजे। आजको रियल टकमा हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष वुद्धिसागर सुवेदीसँग कुराकानी गर्दैछौं। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा सञ्चालन भइरहेका भौतिक पूर्वाधारका योजनाहरू, अन्य योजनाहरू र आगामी योजनाहरूका विषयमा कुराकानी गर्दैछौं। सबैभन्दा पहिला यहाँलाई रेडियो सद्भावमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
आजभोलि विशेष गरेर यो वडा नम्बर 12लाई यहाँहरूले बालमैत्री वडा बनाउँदै हुनुहुन्छ, यसमै व्यस्त हुनुहुन्छ होला, केमा व्यस्त हुनुहुन्छ?
एकदम राम्रो प्रश्न। हामीले वडा नम्बर 12लाई बालमैत्री स्थानीय वडा बनाउन खोजिरहेका छौँ। यसको लागि हामीले चाहिँ विभिन्न ठाउँहरूमा बाल क्लबहरूको चाहिँ स्थापना गरिसकेका छौँ। हिजो मात्रै हामीले बाल सञ्जाल, वडा बाल सञ्जाल गठन गरेका छौँ। यसमा चाहिँ निरन्तर लागिरहेका छौँ।
त्यस्तै के के कामहरू भइरहेछन् यो अन्तर्गत बालमैत्री बनाउनको लागि? अरू
बालमैत्रीको लागि हामीले चाहिँ यो अभियान सुरु गरेको आजको चाहिँ 4-5 महिना अगाडिदेखि विभिन्न स्टेपहरू यसका चाहिँ जस्तो बालमैत्री वडा हुनका लागि बालबालिकाहरूलाई चाहिँ स्कुल पढ्न पाउनुपर्ने, त्यो सम्बन्धी भर्नाका लागि चाहिँ जो विद्यार्थीहरू स्कुलबाट ड्रप आउट भएका छन् तिनलाई कन्भिन्स गरिरहेका छौँ, तिनका गार्जेनलाई त्यस्तो खालको शिक्षा दिइरहेका छौँ र घर घरमै गएर उनीहरूलाई मोटिभेट गरिराखेका छौँ। त्यसरी चाहिँ हाम्रो वडामा रहेका 15-16 जना बालबालिकाहरूलाई फेरि पुनः स्कुलमा लगेर भर्ना गर्ने हामीले वातावरण बनाइसकेका छौँ। त्यसै गरी स्वास्थ्यको सम्बन्धमा पूर्ण खोपको लागि वडाले अहिलेसम्म प्रोभाइड गरेको जे जति हामीसँग भएको चाहिँ रिसोर्सहरू थियो अथवा चाहिँ मेन पावरहरू थियो, उहाँहरूलाई त प्रयोग गऱ्यौँ र नपुग आजभोलिकै दिनमा चाहिँ हामीले अब यो 1-2 गतेपछि नेपालगञ्ज मेडिकल कलेजलाई पनि चाहिँ एउटा वडा नम्बर 12मै रहेको हुनाले त्यहाँबाट पनि केही जनशक्ति स्वास्थ्यकर्मीहरू चाहिँ पठाइदिनु होला भन्ने त्यस्तो खालको चाहिँ आशयको हामीले चाहिँ पत्र पनि लेखेका छौँ। मलाई लाग्छ यी साना कुराहरू जुन जुन छन् यिनी हाम्रा चाहिँ सूचकहरू यिनी पुरा गर्दै गएपछि सहज हुनेछ।
बालमैत्री बनाउनका लागि 39वटा सूचक पार गर्नुपर्छ। नेपालगञ्ज उपमहानगरपालिकामा थप 2वटा सूचकहरू चाहिँ थपिएको छ आवश्यकताका आधारमा।
हजुर हजुर।
अहिलेसम्म कति जति सूचकहरू पुरा गर्न सफल हुनुभयो यहाँहरू?
अब हामीले चाहिँ यसरी भन्नुपर्दा कति जति सूचकहरू जतिमा हामी चाहिँ काम गरिसक्यौँ या त्यहाँ पुग्यौँ भनेर भन्दा लगभग 50% वडा नम्बर 12ले पुरा गरिसकेको छ। त्यो पनि चाहिँ जुन अलिकति गहन सूचकहरू थिए तिनमा हामीले होमवर्कहरू गर्दैछौँ। यो जस्तो चाहिँ एउटा चाहिँ पूर्ण खोपको कुरा छ, यो हाम्रो लागि एकदम च्यालेन्जिङ कुरा हो र पूर्ण खोपमा एउटा मात्रै त्यस्तो बच्चा पूर्ण खोप नपाएको या त्यस्तो पाइयो भने त्यसलाई मान्यता दिइँदैन। यो पूर्णतै हुनु पर्यो, 100% भएको हुनु पर्यो। जस्तो बालविवाहको कुराहरू छ, बालविवाहमा कथन कदाचित एउटा छुटिहालेछ या भइहाल्यो, त्यस्तो घटना घटिहाल्यो भने पनि त्यसलाई एक्सेप्ट गर्दो रहेछ यसमा। तर त्यसमा चाहिँ नगर्ने भएको हुनाले जुन चाहिँ एकदमै संवेदनशील र चाहिँ गहन कुराहरू छन् तिनलाई नै बढी प्रायोरिटी दिएर हामीहरू अगाडि बढिरहेका छौँ। शिक्षाका कुराहरू भए, स्वास्थ्यका कुराहरू भए, यसमा बढी फोकस यसमा गरिएको हुनाले त्यसमा नै बढी हामीहरू चाहिँ लागिराखेका छौँ र कसरी के गर्दाखेरि चाहिँ त्यहाँको समाज, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ आकर्षित गर्न सक्छौँ वा उहाँहरूलाई चाहिँ साँच्चै नै बालमैत्री भनेको के रहेछ, बालमैत्री वडा हुँदाखेरि चाहिँ बालबालिकालाई के फाइदा हुँदो रहेछ, अभिभावकलाई के फाइदा हुँदो रहेछ, समाजलाई के फाइदा हुँदो रहेछ र त्यसले चाहिँ भोलि गएर चाहिँ नेपालगञ्ज उपमहानगरपालिकालाई नै एउटा चाहिँ लिड गर्न सक्ने या चाहिँ वडा नम्बर 12ले चाहिँ त्यस्तो खालको चाहिँ एउटा वे दियो भने अन्य वडाहरूमा पनि गएर हाम्रा वडा नम्बर 12 का भाइ बहिनीले त्यो अभियानमा सहयोग गर्न सकुन् भन्ने अभिप्रायले हामीले यसलाई चाहिँ एकदम गम्भीरताका साथ र चाहिँ सुचारू रूपले अहिलेसम्म अगाडि बढाइरहेका छौँ।
कहिलेसम्म वडा नम्बर 12लाई बालमैत्री बनाउन सकिन्छ होला?
वडा नम्बर 12ले चाहिँ बालमैत्री घोषणा गर्ने भनेर हामीले पहिला कमिटमेन्ट गरिसकेका छौँ। 2076 सालको यसको टार्गेट छ, लक्ष्य छ।
लक्ष्य
त्यो बिचमा चाहिँ सकेसम्म हामीले त्यति पर पनि नपुग्ला, हामी ऱ्यापिडली नै गइरहेका छौँ। तर आजभोलिका दिनहरूमा हामीलाई कार्यक्रमहरू धेरै भएका हुनाले हामी जुधिरहेका छौँ। तैपनि यो बालमैत्रीसँग कार्य गर्ने जुन मेरा आदरणीय मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। हामीले चाहिँ बालमैत्री सहजकर्ता पनि हामीले भर्ना गरिसकेका छौँ, वडामा राखिसकेका छौँ। उहाँले पनि यो कामलाई चाहिँ एकदमै अगाडि लैराख्नु भएको छ। बाल क्लबहरू पुनर्गठन भइसक्यो, बाल सञ्जाल बनिसक्यो। अब हामीले चाहिँ प्रत्येक टोल टोलमा गएर चाहिँ के रहेछ त बालमैत्री भनेको हामीले चाहिँ भिडियोहरू देखाउन गइरहेका छौँ। अब त्यहाँका गार्जेनहरूलाई, बालबालिकाहरूलाई पनि भित्रैबाट इनर्जेटिक हिसाबले यो यस्तो रहेछ, योबाट बालमैत्रीमा लायो भने बालबालिकाहरू भोलि बिग्रिँदा रहन्छन्, समाजका एउटा चाहिँ मान्य ठुलो व्यक्तित्वहरू हुँदा रहेछन् भन्ने जे शिक्षा दिएको छ त्यसलाई हामीले चाहिँ प्रवाह गर्न सक्यौँ भने हुनसक्छ यसले चाहिँ समाजमा लागेका, कुलतमा लागेका लागु पदार्थ सेवन गर्ने त्यो उमेरका भाइ बहिनीहरूलाई पनि एउटा राम्रो शिक्षा दिनेछ। यसमा हामी लागिराखेका छौँ।
यो त यहाँहरूले तत्काल गरिरहनु भएको कामहरू भयो, अरू चाहिँ के के गरिरहनु भएको छ?
एउटा चाहिँ वडाले लिएको यो बालमैत्री अभियानलाई एकदमै सिरियसली र अगाडि बढाइरहेका छौँ। त्यसै गरी अर्को छ हामीलाई च्यालेन्जिङ सब्जेक्ट भनेको सरसफाइ। सरसफाइको विषय पनि उपमहानगरपालिकामा सरसफाइ गर्छौँ भनेर कमिटमेन्ट गरेर सबैजना आएकै हो। मेयर साहबले पनि हिजो मात्रै पनि भन्नुभएको छ, 1.5 वर्षसम्ममा हामीले चाहिँ एकदमै राम्रो एउटा सहरको परिकल्पना गरेका छौँ, त्यो पुरा गर्नेछौँ। त्यसमा म पनि सँगै नै छु हैन। त्यसमा हामी सबै वडा अध्यक्षहरू साथैमा छौँ। त्यो भनाइलाई चाहिँ हामीले चरितार्थ बनाउनको लागि, यथार्थमा कन्भर्ट गर्नको लागि लागि परेका छौँ। त्यो हुँदाहुँदै पनि वडा नम्बर 12 ले वडा नम्बर 12 वासी जुन दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अवेरनेस गरेर सबैसँग चाहिँ सहकार्य सल्लाह गरेर वडा नम्बर 12 को प्रतिनिधित्व हुने गरी वडा नम्बर 12 वासीबाट सानो सानो रकमहरू सङ्कलन गरेर हामीले ट्र्याक्टर किन्न गइरहेका छौँ। ट्र्याक्टरको अर्डर भइसकेको छ, ट्रली बन्दैछ। मलाई लाग्छ 2 गते हाम्रो उद्घाटन गर्ने हाम्रो कार्यक्रम थियो। केही कुराहरू टेक्निकल पार्टहरूको कमीले गर्दा केही दिन पछि सर्न पुग्यो यो प्रोग्राम। 2 गतेको ठाउँमा 8-10 गते 15 गते होला। सरसफाइलाई हामीले पहिलो प्रायोरिटीमा राख्यौँ। सरसफाइ भयो भने यो पनि एउटा चाहिँ स्वास्थ्यमा प्रत्यक्ष चाहिँ प्रभाव पार्ने कुरा हो। स्वस्थ भयौँ भने नै हामीले जे पनि कामका लागि अगाडि बढ्न सक्छौँ भन्ने सन्देश र यो फोहोर मैलाहरू, प्लास्टिकहरू जहाँ पायो त्यहीँ फालिदिने, बाटो फोहोर, त्यस्तै गरी नालाहरू चाहिँ बनेका पनि डम्प भएर ढाकिएको हुनाले प्रत्येक घरले आफ्नै घरमा चाहिँ जे जति फोहोर छ त्यो राख्ने र बिहानदेखि नै हाम्रो ट्र्याक्टर चल्छ वडामा, त्यो ट्र्याक्टरले सिटी बजाउँदै हिँड्छ, त्यहाँ ल्याएर चाहिँ फोहोरहरू ट्र्याक्टरमा राखिदिने र महिनाको 150 रुपियाँ प्रत्येक घरधुरीबाट हामीले लिने, उपभोक्ता समितिले लिने निर्णय गरेको छ। त्यही अनुसार चाहिँ हामीले सरसफाइलाई चाहिँ पहिलो प्रायोरिटीका साथ अगाडि बढाएका छौँ।
सरसफाई, बालमैत्री, त्यस्तै गरेर वडा नम्बर 12 मा बाटो निर्माणको काम पनि भइरहेको छ।
पूर्वाधार विकासका योजनाहरू त हामीले सबै देखेकै छौँ। उपमहानगरपालिकामा अहिले एकदमै राम्रोसँग सबै वडाहरूमा पूर्वाधार विकासका चाहिँ कामहरू भइरहेका छन्। त्यसमा पनि 12 नम्बर वडा त भाग्यशाली वडा मान्छु म अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि, किनभने 12 नम्बर वडामा चाहिँ ठुल्ठुला बाटाहरू जुन करोडौँ रुपियाँका बाटाहरू छन्, पक्की बाटोहरू बनिरहेको अवस्था छ। जस्तो चाहिँ कृषि विकास ब्याङ्कदेखि हाम्रो खजुरा निस्किने जुन बाटो छ, लगभग 600 मिटरको चाहिँ लम्बाइको बाटो, 600-650 मिटरको लम्बाइको बाटो, त्यो बाटो चाहिँ बन्ने प्रोसेसमै छ, बनि नै रहेको अवस्था हो। तर पनि त्यो बाटोमा जसले चाहिँ ठेक्का लिनुभएको ठेकदार छ, उहाँहरूको काम चित्त बुझ्दो छैन। त्यति राम्रो तरिकाले ऱ्यापिडली जानुपर्ने हो। त्यसमा चाहिँ त्यो टेक्निकल पार्टका मान्छेहरूको एकदम बेमानी देखेको छु मैले। केही दिन वेट एन्ड वाचको अवस्थामा छौँ। त्यस्तै परिस्थिति पऱ्यो भने हामी चाहिँ डेलिकेसनै गएर यो सम्बन्धित हेर्ने निकाय को को छ, मलाई धेरै प्रेसर परिसकेको छ, जनताहरू धेरै खुसी हुनुहुन्न, कामलाई लथालिङ्ग हिसाबले उसले अगाडि बढाएको छ। यही चाहिँ हाम्रो चाहिँ यो यही अहिलेको कार्यक्रमबाट पनि म उहाँहरूलाई भन्न चाहन्छु, जति सक्नुहुन्छ त्यति नै हात हाल्नुहोस् र गरेको कामलाई चुस्त दुरुस्त हुनु पर्यो समयमा नै। त्यो कुरा मैले पटक पटक भनिसकेको छु र त्यहाँबाट केही जवाफ पनि आएको छ, असारसम्ममा हामी कम्प्लिट गर्छौँ भनेर। ठिकै छ, केही दिन हामी पर्खिन्छौँ र काम सुरु भएन भने म जनताहरूसँग पनि यहाँ वडा नम्बर 12 वासीहरूलाई पनि अनुरोध गरेर त्यहाँ गएर के हो त यथार्थ त्यो बुझेर कामलाई कन्टिन्युएसन बनाउने हामीले चाहिँ विचार गरेका छौँ।
यहाँले जनप्रतिनिधि भएर आउँदाखेरि के के कमिटमेन्टहरू गर्नुभएको थियो, यो यो चाहिँ गर्छु है भनेर के के कुराहरू यहाँले प्रतिबद्धता जनाउनु भएको थियो र त्यो अनुसार के के कामहरू भइरहेका छन् अहिले?
हामीले अथवा चाहिँ मैले जनप्रतिनिधि हुनको लागि चुनाव लड्दै गर्दाको बखतमा जे जे मैले प्रतिबद्धताहरू जाहेर गरेको थिएँ, जस्तो चाहिँ यो वडामा एउटा चाहिँ हामीले चिल्ड्रन पार्क बनाउने छौँ। चिल्ड्रन पार्कको लागि पनि हामीले ठाउँ छुट्याइसकेका छौँ, त्यहाँ तारबार गर्दैछौँ। त्यसै गरी चाहिँ अहिले यहाँ बुझ्दाखेरि चाहिँ त्यो कान्छी तलाउभन्दा वल्लो तलाउ छ, यो बेलासपुर र मुक्तिपुरको बिचमा छ, बिपी मार्गको बिचमा छ।
कुन ठाउँमा
त्यो ताल चाहिँ चिल्ड्रन पार्क हो। त्यही बिपी मार्गको नजिकै भएको कान्छी तलाउ भन्नेमा त्यहाँ वडा कार्यालय र एउटा सभा हल, सत्सङ्ग हल या चाहिँ हजुरको चाहिँ ज्येष्ठ नागरिक हल या योगा हल, त्यस्तो खालको कम्तीमा पनि 200 जना मान्छे अटाउने क्यापेसिटीको हामीले हल निर्माणको योजना बनाएका छौँ। त्यसै गरी हजुरको चाहिँ यो बेलासपुरमा 3-4 कट्ठा जति हाम्रो ऐलानी जग्गा छ, 5 कट्ठा लगभग छ। त्यो जग्गालाई पनि घेरघार गरेर त्यहाँ फुटसल यहाँका युवाहरूलाई खेलकुदमा अभिरुचि होस्, नबिग्रिउन्, फाल्टु टाइममा कहाँ जाउँ के गरौँ भन्ने ठाउँमा यसो चाहिँ गेम खेलौँ भन्नको लागि फुटसोलको लागि चाहिँ एउटा चाहिँ ग्राउन्ड बनाउने हामीले तयारी पनि गरेका छौँ। यी मेरा दीर्घकालीन योजनाहरू हुन् र ती हुन्छन् ती सबै कुराहरू। त्यसै गरी चाहिँ हजुरको विभिन्न क्लबहरू छन्, तिनलाई पनि एक्टिभेट गरेर खेलमा चाहिँ इच्छुक बनाउने, अगाडि लैजाने र चाहिँ एक ठाउँमा चाहिँ त्यस्तै अप्ठ्यारो मान्छेलाई सबै घरमा चाहिँ पर्याप्त पनि ठाउँ स्पेस नहुने हुनाले एउटा ठाउँ छुट्याएर क्रियापुत्री त्यस्तो खालको चाहिँ ठाउँ पनि हामीले बनाउने त्यो मेरो योजनामा छ, सोच छ, त्यो हुन्छ पनि।
सोच छ? अनि यो आर्थिक वर्षमा यो ओडामा कति बजेट छुट्टिएको थियो र त्यो बजेट कसरी परिचालित भइरहेको छ?
यो आर्थिक वर्षमा हामीले पाएको 72,44,000 रुपियाँ हो वडा नम्बर 12 ले। त्यो हामीले सबै ठाउँमा विभिन्न शीर्षकहरूमा बजेटको विनियोजन गरिसकेका छौँ। पूर्वाधार विकासका लागि जुन छुट्याएका बजेटहरू थिए तिनी सबैमा उपभोक्ता समितिहरू गठन गर्नुपर्ने ठाउँमा हामीले गरिसक्यौँ र चाहिँ एउटा बजेट चाहिँ ठेक्कामा दिएका थियौँ एक ठाउँको चाहिँ नाली निर्माणलाई, त्यो पनि भइसकेको छ, काम सुरुको अवस्थामा पुगिसकेको छ। हामीले नक्साङ्कनहरू त्यहाँ रेखाङ्कन गरिसकेका छौँ र चाहिँ हजुरको र जुन ठाउँहरूमा बजेट छुट्याइएको थियो त्यहाँ काम लगभग कोही ठाउँमा सम्पन्न हुने अवस्थामा छ, कोही ठाउँमा सुरु हुँदैछ, कहीँ चाहिँ काम भइरहेको अवस्था छ। जे होस् आशा लाग्दो हिसाबले सन्तुष्टिकै अवस्थामा म रहेको छु अहिले।
लक्षित वर्गको बजेट चाहिँ यहाँहरूले कसरी परिचालित गरिरहनु भएको छ?
लक्षित वर्गमा चाहिँ हामीले जति पैसा छुट्याएका थियौँ त जस्तै चाहिँ हजुरको महिला अथवा द्वन्द्व पीडित महिला हैन, बालबालिका, अनि त्यसै गरेर चाहिँ हजुरको ज्येष्ठ नागरिकहरूलाई सम्मान, बालबालिका तथा महिलाहरूलाई स्वास्थ्य शिविर, यसमध्ये कार्यक्रमहरू हामीले दिइसकेका छौँ र केही कार्यक्रमहरू वडाले आफैले गर्ने भएको हुनाले स्वास्थ्य शिविरलाई आफूले राखेको छ। यो पनि स्वास्थ्य शिविर पनि हामीले केही दिनपछि नै हामीले राख्ने विचार गरेका छौँ। जसलाई चाहिँ दिनुपर्ने हो त्यसलाई नै एट्याच गरेर उनैलाई हामीले त्यसरी चाहिँ लक्षित वर्गको कार्यक्रमहरू दिएका छौँ।
यहाँहरू जनप्रतिनिधि भएर आउनुभएको 10 महिना भइसक्यो। यो 10 महिनाको अवधिमा जस्तो सबैभन्दा पछाडि परेको वर्ग चिडीमार समुदाय वडा नम्बर 12 बेलासपुरमै उहाँहरू बस्नुहुन्छ। उहाँहरूको यो लक्षित वर्गको बजेट पनि परेको थियो। पहिला र अहिलेको जीवन स्तर चाहिँ कतिको फरक भएको पाउनु भएको छ यहाँले?
अब सबैभन्दा ठुलो कुरा मान्छेको चेतना हो। हामी चाहिँ एकदमै विपन्न छौँ, हामी गरिब छौँ, हामीले केही गर्नै हुँदैन या हामीलाई यसै गरी सबैले सहयोग गरिदियोस् र हामी बाँच्नुपर्छ, त्यस्तो भावनाबाट गुज्रियो भने त्यो समुदाय कहिल्यै पनि माथि उठ्न सक्दैन। मान्छेलाई त दिने सपोर्ट हो, तपाईँले वे हो, तपाईँले त्यो खालको चाहिँ वातावरण बनाइदिने हो। मान्छे आफैले गर्नुपर्छ, आफ्नो लागि पनि गर्नुपर्छ, समाजको लागि पनि गर्नुपर्छ। एक प्रकारको त्यस्तो इच्छा शक्ति डेभलप गर्नु पर्यो। मान्छे बिहानै उठ्यो 6 बजेबाटै मदिरा खाएर चाहिँ लट्ठ भएर बसिदियो भने प्रगति नै हुन सक्दैन। ठिक छ, मान्छेले चाहिँ जे जति सक्छ आफ्नो चाहिँ विल पावरले होस् या चाहिँ अरूले दिएको सन्देशले होस् या सहयोगले होस्, त्यसरी गर्छु भन्ने मनसायले अगाडि बढ्नुभएका दिदी बहिनी तथा दाजुभाइहरू जो हुनुहुन्छ बेलासपुरमा रहनुभएका चाहिँ चिडीमार समुदायका पनि राम्रो प्रगति गर्दै जानुभएको छ। जो चाहिँ त्यस्तो खालको चाहिँ अवस्थैमा जान चाहँदैन, मान्छेले आफूलाई यो मानवीय चोलाको कुनै अर्थै राख्दैन, त्यस्तो मान्छेलाई त भनेर केही पनि भएन। तर विगतका दिनहरूमा भन्दा अहिले हामी जनप्रतिनिधि आइसकेपछि उहाँहरूको सबै एक्टिभिटीहरू फरक रूपमा आएको छ।
उहाँ काममा नजाने मान्छेहरू पनि काममा जानुभएको छ। घरपालुवा मदिरालाई हामीले चाहिँ निस्तेज पार्ने हिसाबले अभियानका साथ अगाडि बढ्यौँ, बाल मैत्री अभियानलाई अगाडि बढायौँ। यी कुराहरूले जुवा तासका कुराहरू, यी सबै कुराहरू चाहिँ अहिले त्यहाँ डिसपियर भएर गएका छन्। उहाँहरूमा पनि नयाँ इनर्जी आएको छ, साथ दिँदै आउनुभएको छ। अब कामका कुराहरूमा पनि उहाँहरू अगाडि बढ्दै आउनुभएको छ। यसले चाहिँ सन्तोषजनक अवस्थाको चाहिँ चित्र ल्याउँछ। यसले
वडा नम्बर 12 ले उहाँहरूको लागि केही आयमूलक, सिपमूलक यस्तो खालको तालिमहरू अथवा केही हुन्छ नि यस्तो सहयोगहरू केही गरेको छ?
वडा नम्बर 12 ले स्पेसल्ली चिडीमार समुदायको लागि भनेर वयस्कहरूको लागि या चाहिँ महिला दिदीबहिनीहरूको लागि छुट्टै त्यस्तो त ल्याएको छैन। तर भाइ बहिनीहरूलाई जो स्कुले बालबालिकाहरू छन् उहाँहरूलाई लक्षित गरेर कापी, कलम, किताब, झोला अथवा अन्य सहयोग के गर्न सकिन्छ त्यो विषयको लागि भने हामीले 80,000 रुपियाँ छुट्याइदिएका थियौँ। त्यो चाहिँ त्यहीँभित्रकै समुदायले लानुभएको छ र भोलि पर्सितिरै त्यो प्रोग्राम हुँदैछ र त्यसमा चाहिँ कतिजना विद्यार्थीलाई लियो भनेर चाहिँ त्यहाँ भन्नुहुनेछ र उहाँहरूलाई चाहिँ त्यसरी सम्मान गरिने या पढाइमा सहयोग गर्ने कार्यक्रम चाहिँ भएको छ। त्यसै गरी यही समुदायमा हामीले घुम्ने क्रममा चाहिँ दुईटा घर यस्ता भेटायौँ जहाँ बाउ पनि छैनन्, आमा पनि छैनन्। बाउ बिचरा बिरामी हुनुहुन्थ्यो, भेरी हस्पिटलमा भर्ना थिए। केही दिनपछि हेपाटाइटिसले उहाँको स्वर्गवास भइसकेपछि कुरा सन्दर्भहरूलाई हामीले जोड्दै गयौँ। सबै ठाउँमा हार गुहार गर्दै जाँदा सेन्ट थोमस स्कुल प्रिन्सिपल सरसँग भेट भयो। उहाँलाई हामीले चाहिँ वडामा नै अनुरोध गऱ्यौँ। त्यो गरिसकेपछि 5जना विद्यार्थीलाई निःशुल्क म पढाइदिन्छु, ठिक छ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँ भएका त्यस्ता खालका विपन्न सहाराविहीन बच्चाहरूलाई हामीले त्यो स्कुलमा लगेर चाहिँ भर्ना गर्नको लागि हिजो मात्रै कापी, कलम, किताबहरू, झोलाहरू, ड्रेसहरू बासले सहयोग गरेको छ, बास भन्ने संस्थाले। अनि उहाँहरूले चाहिँ त्यो लिइदिनु भएको छ र केही दिनमा हामीले लगेर तिनीहरूलाई त्यतापट्टि लगेर चाहिँ भर्ना गरेर चाहिँ पढाइको लागि सहयोग गर्दैछौँ। त्यसै गरी युनाइटेड स्कुलले पनि म पनि सहयोग गर्छु, म पनि पढाइदिन्छु भन्ने वचनहरू हामीलाई दिनुभएको छ। दुई चारजना त्यस्ता असाध्यै विपन्न बच्चाहरूलाई हामीले त्यता पनि लैजाने विचारमा छौँ। ठिक छ, राम्रो छ, राम्रो तरिकाले गइरहेको म अवगत गराउन चाहन्छु।
अघि पनि यहाँले भन्नुभयो हामीले यो मदिरा निषेधितका लागि पनि अभियानहरू सञ्चालन गरिरहेका छौँ भनेर, यो अभियान चाहिँ कहाँ पुग्यो?
यो चाहिँ हाम्रो कन्टिन्यू हो। बालमैत्री भन्ने बित्तिकै योसँग जोडिएका कुराहरू छन्। लागु औषध, मदिरा र त्यस्तो खालको चाहिँ बालबालिकालाई प्रत्यक्ष हानि गर्ने जुवा तासहरू, यस्ता कुराहरूको चाहिँ पूर्ण रूपले चाहिँ जबसम्म चाहिँ हजुरको कम्प्लिट प्रोहिबिटेड तिनलाई चाहिँ बन्दै गर्न सकिन्न तबसम्म त्यो बालमैत्री भएको पनि मान्न सकिन्न। किनभने बालमैत्री भन्ने बित्तिकै बालबालिकाहरूलाई त्यस्तो खालको वातावरणको क्रिएसनै नहोस्, त्यो उनीहरूको दिमागमा त्यस्तो सेटिङै फिलिङै नहोस्, उनीहरूले राम्रो कुराहरू मात्रै सिकुन्, राम्रा ज्ञान गुणका कुराहरू बुझुन् र उनले त्यस्तो खालको वातावरण रहेछ भने उनी नै त्यसमाथि हाबी हुन्। त्यस्तो खालको चाहिँ हामीले शिक्षा दिनको लागि पनि बालबालिकालाई नै अगाडि बढाउने अभियानमा छौँ। अब बालबालिकाले घरमा बाबुआमालाई सम्झायो भने बाबुआमा पनि कन्भिन्स हुन बाध्य हुन्छ। बाबुआमालाई चाहिँ यो नखानुहोस् बुवा, रक्सी नखानुहोस् भनेर पटक पटक ती छोराछोरीले भन्ने हो भने बाबुले पनि खाना छोड्छन्। यो चाहिँ हामीले समाजमा देखेको कुरा हो। बच्चाले भन्यो भनेपछि त्यहाँभन्दा ठुलो कोही पनि हुन सक्दैन। राम्रो म्यानरका बच्चाहरू, राम्रो डिसिप्लिनका बच्चाहरू उत्पादन गर्न सकियो भने तपाईँ हामी जो पनि लाइनमा लागेर हिँड्न बाध्य हुन्छ। त्यो भएर बालबालिका भनेको चाहिँ अहिलेको चाहिँ साझेदार, भविष्यका चाहिँ कर्णधार। अहिले हाम्रा साथी हुन्, हाम्रा साझेदार हुन्, तिनलाई हामीले हप्काई दप्काई गर्ने होइन। उनबाट पनि पूर्ण रूपले डेभलप भइसकेको मेमोरीलाई हामीले लिने, सानो भए पनि उनको कुराहरू सुनिसकेपछि उनमा जे सत्य कुरा छ, यथार्थ कुरा छ, बालबालिकामै हुन्छ निस्वार्थ कुराहरू, उसलाई लिएर त्यो कुरालाई इम्प्लिमेन्ट गर्नको लागि हामीले होइन उनैलाई लगाउने। त्यसो गर्दाखेरि के हुन्छ, समाजमा एक प्रकारको चाहिँ मान्छेको घमण्ड अथवा चाहिँ इगो, त्यस्तो कुराहरू पनि बालबालिकामा त्यो नहुने भएको हुनाले वयस्क मान्छेहरू, ठुला मान्छेहरू पनि सप्रेस हुन्छ, डराउँछ त्यो गर्नलाई। त्यो भएको हुनाले यही बालबालिका नै एउटा आधार बनाएर हामी अगाडि बढेका छौँ। यो मिसनलाई हामीले पुरा गर्न सक्यौँ भने वडा चाहिँ एक प्रकारको नमुना हिसाबले अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
जहाँ बालबालिकाको पनि निकै उल्लासपूर्ण र उनीहरूको उत्साहजनक सहभागिता पनि छ यो बालमैत्री बनाउनुको लागि।
हिजो मात्रै हजुरको चाहिँ हामीले बाल सञ्जाल गठन गर्दै थियौँ। बाल सञ्जाल गठन गर्ने क्रममा सदस्यहरूमा 15 जना चाहिँ दावेदारी गर्नुभयो। 39 जनाहरू जुन 13वटा बाल क्लबबाट आउनुभएको थियो, 3-3 जनाको हिसाबले 39 जनामध्ये 12-13 जना चाहिँ बालबालिकाहरू सदस्यको लागि, त्यस्तै गरी सचिवको लागि 8-9 जना, त्यस्तै गरी हजुरको कोषाध्यक्षको लागि 8-9 जना, अध्यक्षको लागि 8-10 जना, त्यसरी त्यसमा सेलेक्सन गर्नलाई यति हम्मे हम्मे भयो हामीलाई। विभिन्न विधामा उहाँहरूलाई चाहिँ हामीले प्रश्नहरू गऱ्यौँ, उहाँका प्रेजेन्टेसनहरू हेऱ्यौँ। यति एक्टिभ बच्चाहरू अपर्च्युनिटी पायो भने त्यत्रो इच्छा शक्ति रहेछ सबैको भने भोलिका त उनीप्रति राष्ट्रले आशा गर्ने ठाउँ त देखियो नि।
अहिले ओडामा सञ्चालनमा आइरहेका जुन भौतिक पूर्वाधारका योजनाहरू छन् त्यहाँ चाहिँ दक्ष प्राविधिकहरूको उपलब्धता कस्तो छ? धेरै वडाहरूमा वडाध्यक्षज्यूहरूले कतै चाहिँ प्राविधिकहरूको कमी, दक्ष प्राविधिकहरू नभएको गुनासो गरिरहनु भएको छ। वडा नम्बर 12 मा चाहिँ के छ?
अब यो एकदमै गम्भीर प्रश्न हजुरले गर्नुभयो। प्राविधिकको हिसाबमा हामीलाई प्रत्येक वडामा एकजना प्राविधिक हुनुपर्ने हो पूर्वाधार विकास निर्माणको लागि, किनभने हामी प्राविधिक हिसाबले विज्ञ मान्छे होइनौँ। त्यो चाहिँ नितान्त जरुरी हो। तर एउटै प्राविधिकले 3-4वटा वडाहरू हेर्न पर्ने भएको हुनाले हामीलाई खट्किएको छ। जस्तो वडा नम्बर 12 मा नै अहिले जुन बाटोहरू बनिरहेको छ त्यसमा मैले अपडेट डे टु डे म गएर त्यहाँ केही पनि हुँदैन, मिस्त्रीले काम गरेको छ, हेरेको छु, ल्याएर ग्राभल हालेको छ, माटो हालेको छ, आहा कति राम्रो भन्ने छ, तर क्वालिटीलाई चाहिँ कसरी मापन गर्ने त्यो हामीसँग ज्ञान छैन। त्यो भएको हुनाले प्राविधिक भइदिएको भए त आफैसँग लिएर हिँड्नुहुन्थ्यो, उनीसँग आफू हिँड्नुहुन्थ्यो, टक्क मेजरमेन्ट गरेर जति हो त्यति मात्रामा भएपछि यसलाई राम्रो मानिन्छ भन्ने कुराहरू आउने थिए। यसको चाहिँ खट्किएको छ, यो कमी छ। हेरौँ अब चाहिँ नेपाल सरकारले चाहिँ आगामी वर्षदेखि चाहिँ सबै म्यान पावरहरूलाई, प्राविधिकहरूलाई र अन्य कर्मचारीहरूलाई खटाउन सक्यो भने यो पनि फुलफिल हुनेछ।
स्थानीयहरूको सहयोग कतिको छ यहाँहरूलाई?
स्थानीयहरूको सहयोग त अहिले बिहान मात्रै हजुरको चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिका र चाहिँ एडिबी मार्फतको जोइन्ट जुन डेभलपमेन्टको कामहरू भइरहेको छ, यो वडा नम्बर 12 मा पनि राम्रो परेको छ। अहिले बिहान मात्रै हामीहरू गयौँ, त्यो नक्साङ्कन गरेर वाल भत्काइदिनु पर्यो, घर टहराहरू भत्काइदिनु पर्यो भन्ने हिसाबले कोरियनपुरतिरको टोल थियो जुन चाहिँ हजुरको त्यो कुसुम फिलिङ सेन्टरदेखि बिटिएससम्म, भेरी प्राविधिक शिक्षालयसम्म त्यो जुन ठुलो नाला छ त्यो किनारमा जाँदाखेरि त्यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्थ्यो घरवालाहरू, उहाँहरूसँग कुरा हुँदा उहाँहरूले पनि भत्काउन स्वस्फूर्त तयार हुनुहुन्छ भने मान्छेले विकास चाहेको छ, क्वालिटीको विकास चाहिएको छ र आफ्नो घर अगाडि बन्न लागेका बाटा नालीहरूमा यो चाहिँ अध्यक्षले गर्ने हो अथवा सदस्यले गर्ने हो या चाहिँ जसले ठेक्का लियो उसैले गर्ने हो, जुन परम्परा थियो हामीमा पहिला पहिला त्यस्तो नहोस्। सबैजनाले आफ्नो अगाडि बन्न लागेको काम क्वालिटी छ कि छैन, आफ्नो बुद्धि विवेकले भ्याएसम्म कस्ता इँटा छन्, कस्तो खालको मोरङ माटो सिमेन्टीहरू प्रयोग गरेको छ, त्यो कुराहरू हेरिदिएको खण्डमा अझै राम्रो हुनेछ जस्तो मलाई लाग्छ।
त्यस्तो यहाँ चाहिँ यस्तो भयो है, अलिकति कमी छ, यो बाटोमा कम छ, गुणस्तर कम भयो भनेर भन्ने स्थानीयहरू आउनु भएको छ कि छैन?
आउनु भएको छ। हजुरको चाहिँ पहिला बनिसकेका बाटाहरूमा चाहिँ हजुरको कहीँ कहीँ पानीको पाइपै तल फुटेर फेरि बाटो पिच भइसकेपछि पानी बाहिर आयो, यो कसरी गर्यो भन्ने कुराहरू छन्। कहीँ बन्दै गरेको जस्तो हाम्रै चाहिँ बिपी पाथ भनेर जुन भनिएको थियो त्यहाँनिर अलिकति 100 मिटर जति जुन पिच भएको छ त्यहाँ पनि धेरै क्वालिटी छैन, म सन्तुष्टि छैन त्यहाँनिर। जसरी त्यहाँ सफा गर्नुपर्ने थियो, जसरी गिट्टीहरू राख्नुपर्ने थियो र ग्यापिङमा जसरी फिल गरेर चाहिँ कालो पत्रे गर्नुपर्ने थियो त्यसमा कमी भएको देखिएको छ। अब यो विषयमा पनि हामीले यो बहसमा ल्याउनेछौँ, उहाँहरूसँग कुराकानीहरू भइ पनि सकेका छ। त्यस्तो चाहिँ कमी कमजोरी अब नहोस् उपरान्तका अरू बाटाहरूमा। त्यो भएर अझै म लगायत मेरो वडाको टिम नै सेन्सिटिभ भएर हामीले वाच गरिरहेका छौँ, हेरिरहेका छौँ। अहिले कामहरू पनि भइरहेछ। पुरानो हिसाबले पनि कालिका कन्स्ट्रक्सनले काम गरेको चाहिँ राम्रो छ भन्ने एउटा जुन हामी जनमानसमा परेको छ नेपालगञ्जको हकमा, पहिलाको यो सुर्खेत रोडको बाटोहरू जुन बनेको थियो त्यसले पनि त्यस्तो खालको हामीलाई चाहिँ एउटा मानसिक त्यो छाप पारेको हुनाले हामीहरू अलिकति विश्वस्त छौँ त्यसमा, त्यो प्रति। तैपनि काम हुने क्रममा चाहिँ सबैजना एलर्ट भएर हेरेर क्वालिटीको लागि हामीहरूले कम्प्रोमाइज नगरेर अगाडि बढ्यौँ भने जहाँसम्म लाग्छ बाटाहरू राम्रै हुन्छन्।
खबरदारी गरिरहनु भएको छ। अब जस्तो नेपालगञ्ज उपमहानगरपालिका पनि यही 12 नम्बर वडामै पर्छ, त्यसमाथि अब हिउँदे अधिवेशन हुँदैछ, अर्को नगरसभा हुँदैछ नेपालगञ्ज उपमहानगरपालिकाको, त्यहाँ चाहिँ यहाँहरूले कस्ता कस्ता योजना लिएर जाँदै हुनुहुन्छ?
हजुर, अब त्यसमा चाहिँ हिउँदे अधिवेशनमा जुन जुन वडामा पूर्ण रूपले पहिला छुट्याइएको रकमहरू जुन थियो वडाले प्राप्त गरेको तिनीहरू राम्रोसँग सुचारू रूपले काम सञ्चालन भइसकेका छन् भने त्यो योजना अनुसारै कुराहरू भएका छन् भने त एज it is ठिक छ।
अब
जहाँ काम हुन सकेन या पैसा फ्रिज हुनेवाला छ त्यस्तो पैसाहरूलाई रकमान्तर गर्ने जुन यो अहिलेको अवसर पनि हो, त्यसमा चाहिँ त्यस्ता खालका पैसाहरू भयो भने रकमान्तर गरेर जहाँ आवश्यक छ त्यसमा चाहिँ योजनाहरू राख्न सकिने भयो। र चाहिँ यसमा पनि हजुरको चाहिँ अहिले विकास योजनाहरूमा पनि जुन वडा स्तरीय योजनाहरू होस् या नगर स्तरीय योजनाहरू होस् या चाहिँ हजुरको चाहिँ हाम्रो म्युचुअल योजनाहरू छ एडिबी र नगरपालिका बिचको योजनाहरू, यसमा केही रकम बचेको छ भने त्यो रकमलाई पनि यो अहिलेको हिउँदे अधिवेशन अथवा चाहिँ नगरसभाले त्यसलाई चाहिँ ल्याउनेछ ती कुराहरूलाई। र जुन वडाले राम्रो काम गरेको छ र जहाँ अति आवश्यक छ नभई नहुने छ त्यस्तो ठाउँमा हामीले डिभिजन गर्नेछौँ, लैजानेछौँ र त्यो विकासको कार्यलाई फेरि पुनः तीव्रता दिएर अगाडि बढाउने छ। त्यसमा
अहिले वडा नम्बर 12 मा कुन कुन योजनाहरू फर्च्योट भइसक्यो?
फर्च्योटको अवस्थामा त अहिले गइसकेको छैन। योजनाहरूको हकमा कामकै सिलसिलामा छौँ अहिले हामीहरू, काम भइरहेको छ सबै कुराहरू।
भनेपछि केही समयमा फर्च्योट हुनेछ।
हजुर, 15-20 दिन अरू लाग्छ।
अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यहाँहरूले अब के गर्ने योजना बनाउनु भएको छ? भावी योजना चाहिँ के छ?
भावी योजना भन्नाले वडा नम्बर 12 ले आगामी योजनामा पार्ने भनेको हजुरको चाहिँ चिल्ड्रन पार्क हो पहिलो। अब यो पूर्वाधार विकासका कामहरू हुँदैछन्, यिनी हुने नै हुन्, 5 वर्षसम्म कन्टिन्यू जाने हुन्। पहिलो चाहिँ चिल्ड्रन पार्क रहनेछ। सरसफाइको लागि हामीले ट्र्याक्टर ल्याइसकेका छौँ, अब केही दिनमा सुचारू भएर चल्नेछ, त्यो कन्टिन्यू रहनेछ, त्यो एउटा सिस्टममा लगेर त्यसलाई राख्नेछौँ। त्यो 12 नम्बर वडाले चाहिँ लगातार रूपमा सरसफाइलाई आफैले गर्नेछ, आफैमा आत्मनिर्भर भएर। त्यसै गरी दोस्रो योजनामा चाहिँ हजुरको मेरो चाहिँ रहेको छ एउटा सभा हल, वडा सभा हल, जहाँ कि वडामा हुने सम्पूर्ण कार्यक्रमहरू वडैमा होस्, वडा सभा हलमै होस्, त्यहाँ चाहिँ दुई चारजना मान्छेले चाहिँ रोजगारी पनि पाउन्, एउटा चाहिँ राम्रो खालको बगैँचा पनि होस्, त्यस्तो हिसाबले हामीले एउटा चाहिँ कल्पना गरेका छौँ। त्यस्तो खालको चाहिँ त्यो स्पेस दिएर हामीले एउटा राम्रो वडा सभा हल गराउनेछौँ अथवा सत्सङ्ग हल, जे भन्दाखेरि हजुरको चाहिँ त्यसले सबैलाई समेट्न सक्छ, त्यो नामाकरण गरेर त्यो गर्नेछौँ। र अर्को पोइन्टमा चाहिँ हामीले फुटसोल भनेर भनेका छौँ युवा भाइ बहिनीहरूको लागि। एउटा चाहिँ यहाँ बेलासपुरमा जुन 3-4 कट्ठाको जमिन छ त्यसलाई राम्रोसँग मेन्टेन गरेर खेल्नको लागि खेलाडीहरूलाई एउटा त्यो पनि हामीले स्पेस बनाइसकेका छौँ। त्यसै गरी अर्कोमा चाहिँ हजुरको चाहिँ यो क्रियापुत्री घर, यिनी मेरा प्राथमिकताका योजनाहरू हुन्। सँगसँगै तीसँग रिलेटेड भएर आउने कुराहरू भोलि भविष्यमा आउँदै गर्छ, हामीले गर्दै जानेछौँ। र चाहिँ सामाजिक हिसाबले यतापट्टिको पाटोबाट हेर्दाखेरि बालमैत्री अभियान हाम्रो एकदम निरन्तर गइरहेको छ। त्यो गर्दै जाँदाखेरि हामीले त्यसलाई अगाडि बढाउँदै जाँदाखेरि हामीले चाहिँ हटाउँदै जानुपर्ने कुराहरू यो चाहिँ लोकल मदिरा जुन छ यसलाई चाहिँ निरुत्साहित गर्ने, कम्प्लिटली चाहिँ योसँग चाहिँ मान्छेहरूलाई एफिलिएटेड हुन नदिने, रोक्ने यसलाई। र चाहिँ लागु औषध जुन छ वडामा देखिएको या चाहिँ लागु औषध दुर्व्यसनीहरू भाइ बहिनीहरू त्यतातिर बढी आकर्षित भएको देखिएको छ, त्यसलाई पनि यही बालमैत्री बालबालिकाहरू जो हुनुहुन्छ उहाँहरूकै शिक्षाले त्यस्ता खालका बालबालिकाहरूलाई पनि राम्रो चाहिँ एजुकेसन दिएर राम्रो मान्छे बनाउनतिर अभिप्रेरित गर्ने, त्यस्तो खालको चाहिँ एउटा वडामा राम्रो डेभलप एउटा सञ्जाल त्यस्तो भइदियो भने चाहिँ त्यसले केही शिक्षा दिन्छ कि भन्ने कुरालाई पनि सँगसँगै लिएर जाँदैछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म सम्पूर्ण वडा नम्बर 12 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू, बालबालिकाहरू सबैसँग अनुरोध गर्दछु, जे काम पनि तुरुन्तै गर्छु भन्दा हतारमा चाहिँ केही गर्न पनि सकिँदो रहेछ। सबै कुराहरूका चाहिँ प्रक्रियाहरू हुँदो रहेछन् कामका, होइन, स्टेप बाई स्टेप जानुपर्ने हुँदो रहेछ। तर वडा नम्बर 12 ले तपाईँहरूको सेवाको लागि कहीँ पनि कन्जुसाइ गरेको छैन, कुनै पनि खालको त्यस्तो खालको प्रलोभन हामी वडाका चाहिँ कुनै पनि सदस्यहरू छैनौँ। त्यस्तोमा हामीहरू निरन्तर तपाईँहरूसँगै छौँ, काममा एकदम अनवरत रूपमा लागिरहेका छौँ। धैर्य गर्नुहोस्, आशा गर्नुहोस्, 5 वर्षपछि बल्ल यो फलको चाहिँ क्यालकुलेसन गर्नुहोला। जे सोच्नु भएको छ त्यो फल चाहिँ हामीले दिएर जानेछौँ भन्ने म चाहिँ भन्न चाहन्छु।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 मा सञ्चालन भइरहेका योजना र आगामी योजनाका बारेमा वडाध्यक्ष वुद्धिसागर सुवेदीसँग कुराकानी गर्यौं। अर्को अंकमा अर्को अतिथिका साथ पुनः उपस्थित हुने नै छौं। सबैको रेडियो सद्भाव 91.2 मेगाहर्ट्ज सुन्दै गर्नुहोला। नमस्कार।